चाहिँ बादलले घेरिएको, बादलको मडारिएको अवस्थामा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, बाटो पुरै छ, पुरै कुहिरिएको अवस्था छ, पुरै चाहिँ आकाश ढाकिएको अवस्था छ। अब चाडबाड पनि लगभग नजिकिन लागेका अवस्थामा छन्। अब पारीपाखा भित्ताहरूमा धानहरूका बालाहरू पनि बिस्तारै झुल्ने अवस्थामा पुगेका छन्। ल हेर्नु, यस्तो कष्टकर यात्रा मोलेर हिँड्नै पर्छ क्या, गन्तव्यमा पुग्नु नै छ। अब यो क्या पनि नपुगी नहुने, त्यही भएरै हिँडिएको छ। देख्नुभयो हजुरहरूले, झरी बर्सात बिहानैबाट सुरु भएको हो, अहिले पनि पानी अब परिरहेकै अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले घर बाहिर निस्कँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने मौसमलाई ख्याल गरेर निस्कनु होला। अब यो बाटो, यो परिवेश कहाँको भन्ने कुरा तपाईँ आफूहरूले चिन्नुहुनेछ भन्ने लाग्छ। यतै धान बाली पुरै पाक्न लागेको अवस्था छ। यस्तो छ है, धान बाली पुरै पाक्ने अवस्था छ। कतै मौसमले धान बालीलाई चाहिँ असर गर्ने हो कि जस्तो नि छ। पुरै खाल्टाखुल्टी बाटोसहित हिलाम्बे सडकमा हामी हिँडिरहेका छौँ। देख्नुहुन्छ पानी माथि पनि झन् पाखो पोखेर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामी हिँडिरहेको अवस्था छ। देख्नुहुन्छ हजुरहरूले हिँडिरहेको अवस्था छ। पुरै हिँडिरहेको अवस्थामा छौँ हामी। हामी आफ्नो गन्तव्यलाई पछ्याइरहेका छौँ। तपाईँ पनि हाम्रो गन्तव्यलाई यही भिडियोसँग पछ्याइदिनु हुनेछ भन्ने आश राखेका छौँ। यहाँ के खोल्साहरू छन्, हल्का पढेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। यस्तै छ गाउँघरको बसाइ, हिँड्न पर्ने, डुल्न पर्ने यस्तै छन्। यस्तै यो गाउँहरू पनि पुरा बाटो बन्ने अवस्था पुऱ्याउँदैछन्। गाउँ बढेका छन्। गाडीसँग यी हजुरहरू धमिलो खोलो बढेको अवस्था पनि देख्न सक्नुहुन्छ। खाडा खोलाहरू बगिरहेका छन्, खाडा खोलाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। खाडा खोलाहरू यसरी बगिरहेको छन्। बर्सात छ, घर बाहिर निस्कँदा हजुरहरू सचेत रहनुहोला, सजग रहनुहोला।